साउन 29 गतेदेखिको अनिश्चितकालीन बन्दको 2 महिना पूरा भएको छ। उपभोग्य सामग्री भन्दा डिजल, पेट्रोल, ग्यास, मट्टीतेल र ग्यास जस्ता इन्धनमा निर्भर रहेर चल्ने दैनिकी कष्टकर बनेको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले नाकाबन्दी गरे पनि दैनिक रूपमा ग्यास, पेट्रोलियम पदार्थ बोकेका केही ट्याङ्करहरू नेपाल प्रवेश भइरहेका छन्। यद्यपि नेपाल आयल निगमको धनुषाको महेन्द्रनगरस्थित डिपोबाट 2 महिनामा एलजीपी ग्याससहित एक थोप्पा इन्धन आएको छैन। नेपाल आयल निगमले पेट्रोलियम डिलर्स एसोसिएसनलाई जानकारी नै नगराई महेन्द्रनगरस्थित एक सहकारी संस्थालाई 16,000 लिटर डिजल उपलब्ध गराउँदा विवादित बनेका डिपो प्रमुख टीकाजङ थापालाई कारबाहीको माग गरेका पेट्रोलियम डिलर्स एसोसिएसनले निगमले नै कालोबजारी गराएको दावी गरेको छ। जनजीवन असहज भइरहँदा निगमको महेन्द्रनगर स्थित डिपोमा 1,20,000 लिटर इन्धन मौजदात छ, जसलाई वितरण गर्न निगमले अस्वीकार गरेपछि निगम र पेट्रोलियम डिलर्स एसोसिएसन बीच विवाद बढेको छ।
पेट्रोल एक गाडी सुरक्षाको दृष्टिकोणले जिल्ला प्रहरी कार्यालयमा एक गाडी 12,000 लिटर पेट्रोल राखेको छ। निगमभित्र पनि बिलिङ गरेर 12,000 लिटर पेट्रोल रोकेर राखेको छ र निगमको भण्डारणमा तपाईँको करिब करिब 1,20,000 लिटर तेल निस्किने तेल डिजल र 12,000 लिटर अझै स्टोकमा तपाईँको त्यो पनि निस्किने पेट्रोल उसको मौजाद छ।
हाम्रो जनकपुर अञ्चलभरि नै ग्यासको झन्डै झन्डै 2 महिनादेखि यो ग्यासको हाहाकार भइसकेको छ र झन्डै झन्डै लियो बारा इत्यादि कम्पनीका ग्यासहरू पूर्व पश्चिमबाट आउने ग्यासहरू चाहिँ झन्डै झन्डै 57 दिनदेखि आएको छैन र व्यवसायिकहरूले अहिले यहाँ हाम्रो व्यवसायमाथि प्रहार हुने अवस्था आइसकेको छ।
तऽ जहाज से तेल मंगाए तऽ ग्लोबल टेंडर करब की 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 प्रोसेसमे आ रहलै, लेकिन तराईमे आइ 2 महीना से एक बूंद तेल किसान के घर में नहीं गेलैए, ताहिके लेल एहिके सरकार कुछ नहीं कर रहल है। तऽ हम सरकार से ई विनती करऽ चाहै छी या मांग करऽ चाहै छी कि तराई भी नेपाल में है और नेपाल में होइत तराई के लिए भी तेल के लिए व्यवस्था करो, यथाशीघ्र व्यवस्था करो ताकि किसान के घर में कुछ न कुछ धान उपज जाओ।
स्थानीय प्रशासन भने विभिन्न नाका भएर नेपाल आउने पेट्रोलियम पदार्थ आन्दोलनका कारण निगमको महेन्द्रनगर स्थित डिपोमा आउन नै नसकेको बताउँछ। आयल निगमसित मौजदात रहेको पेट्रोलियम पदार्थ सुरक्षा निकाय र केही सर्वसाधारणलाई बाँड्ने योजना रहे पनि त्यसो हुन नसकेको प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीको भनाइ छ।
बोर्डरबाट अब आफूले ल्याएर त्यहाँ बजारमा बिक्री गर्न राखेको हुनसक्छ। अब यो कालोबजारी नियन्त्रण गर्ने सिलसिलामा त अब उद्योग वाणिज्य सङ्घ, अब घरेलु नापतौल, जिल्ला प्रशासन, जिल्ला प्रहरीको एउटा संयुक्त टिम बनाएर अनुगमन गरौँ भन्ने हिसाबले मैले पहल गरिरहेको छु। उद्योग वाणिज्य सङ्घको अध्यक्षजीलाई पनि पटक पटक यो विषयमा अनुरोध गर्दा उहाँले अब अहिले अब यो मधेस पुरै आन्दोलनमा होमिएको बेलामा अब यस्तो अलिक पछि गरौँ भनेर उहाँले पनि भनिराख्नु भएको छ। तर अब हामीले सम्भव भएसम्म आफूले प्रहरी मार्फत वाच गर्ने कुराहरू भइरहेको छ।
खाना पकाउने ग्यास र पेट्रोलियम पदार्थको अभावमा खेतमा सिँचाइ गर्ने किसानदेखि अत्यावश्यक सवारी, सुरक्षा निकायको गाडी र बन्द हडताल हुँदाहुँदै मोटरसाइकल एक मात्र साधन बनेको सवारी समेत प्रभावित बनेको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट।